जाउँ जाउँ रेलैमा, जाउँ जाउँ रेलैमा।
ए गयो रेलमा। तिम्रो जिजु बाजेहरूले गाउने गीत तिमीले गाएर हुन्छ?
कसरी जिजुबाजेले गाउने त जिजुबाजेले गाएको गीत गाउने हो, तर किन हामीले गाउनु चाहिँ किन नहुने?
जिजु बाजेको पालामा पो रेल थियो र उनीहरूले जाउँ जाउँ रेलमा भनेको गीत थियो। तिमी त जाउँ जाउँ ट्र्याक्टरमा भन, जाउँ जाउँ टेम्पोमा भन,
पानी जहाजमा नभन्ने,
पानी जहाजमा चाहिँ
पानी जहाज पनि भन्नुपर्ने हो होइन र?
अब भन्नुपर्ने हो, तर अहिलेसम्म आएको थिएन। तर यो रेलको गीत चाहिँ छोडाइ मलाई छनक्क हुन्छ रेल सम्झेपछि चोटि।
है टनक्कै हुन्छ, टनकपुर रेल जस्तो हुन नि हो यार। कति धेरै रेलको गीत छ यार डाङ्गाजी, भनौँ त यो चाहिँ
हाम्रो कति रेल छ थाहा छ, सम्झना छ?
सम्झना थाहा गीत चाहिँ टन्नै छ।
एउटा चाहिँ जाउँ जाउँ रेलमा भइहाल्यो होइन, उडायो रेलैले,
अर्को चाहिँ उडायो रेलले, त्यसैपछि यो के अरे अर्को के गीत ए जाउँला सर र रेलमा चढेर हो कि के, रेलैमा जाउँमा रेलैमा अनि के अरे पूर्व पश्चिम रेल, यामा कति धेरै हुन् गीत र
रेलमा चढेर सरर रेलमा चढ, पूर्व पश्चिम रेल। रेल चाहिँ एउटा छैन, गीत चाहिँ हजारवटा।
गीत रेल बनाउने सबै मेहनत गीत बनाउन लागेछन् क्या, त्यही भएर चाहिँ होइन ड्याङ्गाजी हाम्रोमा चाहिँ रेलै छैन।
पानी जहाजको गीत चाहिँ किन नभए होला त?
पानी जहाजको त्यो जाउँला सर पानी जहाजैमा उडायो पानी जहाजले भन्न नमिलेर होला क्या, पानी जहाजले के
रेल। तर डुङ्गाजी हाम्रो यो रेलको कहानी हेर्दाखेरि एकदम रुन मन लाग्ने छ, थाहा छ?
म रोइदिउँ त।
अहिले नरोइहालौँ, टिस्यु पेपर त छैन होइन, तर रुने भए पनि छोटो छोटो दुई सेकेन्डमा रुन सकिन्छ। ल पुग्यो आजलाई है। अब हाम्रो चाहिँ रेलको कहानी हेर्ने भने त हामी त पहिला त रेल थियो नि त होइन, राणाको पालामा, हाम्रो राणाको पालामा त हाम्रो रेल चढ्थ्यो हाम्रो।
थियो रे ड्याङ्गाजी, राणाहरूले जे बनाएको चाहिँ हुन् क्या है, गाली गरे पनि जेसुकै गरे पनि राणा शासन भन्छौँ। वास्तवमा राणा शासनमा त धेरै राम्रो चिज भएको, हामी नेपालीले राणा शासन आएको हो र भन्छौँ नि जेलाई पनि। राणाको पालामा त भयङ्कर भएको रहेछ नि हुन त,
हो त नि। खास भन्ने भने राणाको पालामा चाहिँ मान्छेलाई जेनरल पब्लिकलाई पढ्न नदिएर अथवा उनीहरूलाई चाहिँ विभिन्न सुविधाबाट चाहिँ वञ्चित गराएर उनीहरूले डेभलप चाहिँ गरे नि, धेरै कुराहरू बनाए।
वञ्चित गरायो।
अहिलेको केसमा पनि हेर्दाखेरि लौ लौ त्यस्तै छ, अहिले विकास छैन।
भनेपछि जनताले के यसलाई चाहिँ नेपाली जनताले इन्टरफेयर गर्यो भने विकास हुन्न भन्न खोजे अब र हामीले मार्ला नै मार्ला नै।
त्योभन्दा पनि होइन, खासै पहिला चाहिँ डेभलप हुन्थ्यो, जनताले केही बोल्न पाउँथेनन् अथवा नयाँ कुरा सिक्न पाउँथेन। अहिले चाहिँ जनताले सिकेका हुन् कि नसिकेका हुन् मलाई थाहा छैन, तर देश चाहिँ अझ तल ओह्रालो लागेको छ।
भयङ्कर ओह्रालै गएको हो नि। अब रेल पहिला सुनियो, बाबुबाजेले जुन चाहिँ रेलको कुरा गर्थे, हुन त अब त्यो राणाले बनाएको रेल हो र।
हो त नि। राणा यो हाम्रो चाहिँ खास भन्यो भने हाम्रोमा रेल त 1927मा आएको हो नि त। त्यो बेलामा चाहिँ त्यो ब्रिटिसहरूको पालामा चाहिँ राणाहरू भएको बेलामा चाहिँ आएको हो नि त। त्यो बेलामा चाहिँ लगभग लगभग 39 किलोमिटरको रेलवे लाइन थियो सुरुमा। त्यसमा चाहिँ
कतितिर कति बेलातिर थियो?
यो चाहिँ 1927तिर
1927मा चाहिँ नेपालमै रेल आइसकेको थियो, सन् 1927।
रेल आइरहेको थियो है। मजाले मजाले चढ्थ्यो। यो चाहिँ रक्सोलबाट अम्लेखगञ्जसम्म आउँथ्यो।
कति किलोमिटर थियो र यो?
त्यो लगभग 39 किलोमिटरको थियो है।
अनि
त्यो बेलामा चाहिँ त्यो भनेको एकदम ठुलो कुरा थियो, किनकि इन्डियामा पनि भर्खरै भर्खरै लगभग 1853बाट रेलवे सुरु भएको थियो होइन। त्यहाँ पनि इस्ट इन्डिया कम्पनीले सुरुवात गरिदिएको थियो। उनीहरूको डेभलप कस्तो भयो भने उनीहरूको 53देखि 1860सम्म आउँदाखेरि त्यहाँ अलरेडी 6वटा रेलवे कम्पनी थिए र अहिले चाहिँ उनीहरूको कहाँ पुग्यो रेलवे लाइन अहिले चाहिँ लगभग लगभग
1,20,000 किलोमिटर रेलवे, त्यो पनि 17,000 स्टेसन।
हजुर त्यत्रो।
नेपालको त स्टेसन कति?
अब हाम्रो त घट्दो क्रममा छ कि स्टेसन छ कि छैन भन्ने कुरा हुन्छ होइन। अब पहिला यही हाम्रो खास भन्ने दुईवटा रेलवे छन् होइन, एउटा जनकपुर जयनगर, अर्को रक्सौलदेखि अम्लेखगञ्ज होइन। अब यो अम्लेखगञ्जको यो 39 किलोमिटरको रेलवे अहिले घटेर 6 किलोमिटरमा छ।
6 किलोमिटरमा तपाईँको पनि आवाज घट्दैछ। तर यहाँ समस्या के भयो भन्दा अरू ठाउँमा अरू देशको मान्छेहरूले चाहिँ होइन, पहिलाको पुर्खाले विश्वयुद्ध लडे, दुनियाँ गरे, युरोपहरूले होइन, त्यत्रो चाहिँ पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा कति समस्या गरे, अनि अहिले चाहिँ विकसित भएर अहिलेको यो पुस्ताले रमाइलो लिइरहेछ। हाम्रो चाहिँ यसो कुरो बुझ्दै जाँदाखेरि चाहिँ पहिलाको पुस्ताले चाहिँ बरु रेल पनि देख्यो होइन, त्यस पछाडि नेपालमा अरू के के थियो अरे?
नेपाल के रेलवे देखेँ। अब हाम्रो त्यो बेलाको नेपाल एउटा शक्ति राष्ट्र थियो, जसले चाहिँ तिब्बतले चाहिँ हामीलाई चाहिँ राष्ट्रलाई ट्याक्स पे गर्नु पर्थ्यो, त्यस्तो कडा देश थियो। त्यो बेलामा हाम्रा जस्तै काठमाडौँमा बनेका थिए, जस्तै जङ्गबहादुर राणा चाहिँ एकचोटि ब्रिटेन गए, उनले चाहिँ उहाँ चाहिँ एउटा जलविद्युत आयोजना देखे, फर्के आफ्नै लागि भनेर भए पनि बनाइदिए।
हो,
त्यस्तो थियो नि, एउटा डेभलपमेन्टको एउटा चाहिँ इन्ट्रेस्ट थियो माथिको पावरमा होइन। अनि त्यो बेलामा सबै सिस्टमहरू बन्दै थिए। अहिले आएर चाहिँ बाँदरको हातमा नरिवल भएको छ।
झन् नरिवल।
एक्ज्याक्टली यही।
आजकलको बाँदरले त नरिवल फुटाल्न सिकिसक्यो, हाम्रो चाहिँ त्यो पनि अलि उखान पनि परिवर्तन गर्नुपर्ने होला। समस्या यही भयो क्या तपाईँको चाहिँ अरू ठाउँमा ट्रली बस बन्द भयो है काठमाडौँमा अहिले त्यत्रो ट्राफिकमा, अहिले अस्ति त्यत्रो चाहिँ नाकाबन्दी हुँदा पेट्रोल नपाउँदा यताउता हुँदा कि ट्रली बस पनि कति वर्ष चल्यो
हो नि। ट्रली बस त्यही पनि कहाँ छ? यो काठमाडौँमा छ।
अनि
अन्त भयो त ल गाह्रो छ भनौँ भने काठमाडौँ भनेको अलरेडी एकदम क्यापिटल सिटी भइहाल्यो।
त्यही त अँ
त्यसमा पनि एउटा ट्रली बस जे पनि जापानले चाइनाले बनाइदिएको त्यही पनि मेन्टेन गर्न नसक्ने। खास भन्यो भने यो 1975मा आयो होइन, 75मा आयो, अहिले आएर 2008मा आएर बन्द भयो।
बनाइदिनु त्यही त बन्द भयो। यस्तो मान्छेको चाहिँ बरु 2008मा आएर सुरु हुन्छ होइन, हाम्रो चाहिँ बन्दको पनि त्यसको राम्रो विकल्प मेट्रो लिएर आएर अथवा अरू केही लिएर आएर बन्द भयो हुन्थ्यो, चलिरहेको यो चाहिँ अलि
सुरु हुन्छ हुँदैन। धेरै पनि होइन, तपाईँ डुङ्गाजी यसो हेर्नु हो भने 13 किलोमिटर छ जम्मा है। यही 13 किलोमिटरलाई पनि मेन्टेन गर्न सकेन।
मेन्टेन गर्न सक्ने क्षमता नरहेछ।
कहिले चाहिँ कसैले तार चोरिदिने भयो एकचोटि है।
त्यो त बिजुलीका पोलहरू पनि पुरै चाहिँ तामाको तार हुन्थ्यो अरे, सब तामाको तार चोरिदिने, मन्दिरहरूबाट चोरिदिने, साह्रै चोरै चोर।
हुँदैन। म त्यहाँ काठमाडौँमा बस्दा मलाई कम रमाइलो लाग्थ्यो। ट्रली बस आएछ है त भन्दाखेरि हामी चढिन्थ्यो, हामीलाई थाहा थियो एकदम यो
मैले त ट्रली बस देख्न पनि पाइनँ।
क्लिन चाहिँ ट्रान्सपोर्ट हो भनेर कति मजा लाग्छ, गर्व लाग्थ्यो नि त ट्रली बस चल्दाखेरि। चल्यो 2008मा चाहिँ रङ पोतेर यसो राम्रो बनाएर चलाएको थिएँ, फेरि फेरि टेक्निकल प्रब्लम, फाइनेन्सियल, पोलिटिक्स भन्दै बिगारे।
त्यो चाहिँ त्यस्तै रहेछ, किनभने मैले यो दशरथ रङ्गशालामा पनि त्यो माथि त्यो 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 लाइट अनि त्यस पछाडि त्यो साइडमा त्यो स्कोर बोर्ड हुन्छ नि, त्यो पनि पछि बिग्रेको थियो अरे।
लाइट
यो कस्तो
त्यही त नि, त्यही बिग्रेर पछि चाइनालाई हात जोडेर अनि चाइनाले बनाइदिएको हो नि त।
ए एकचोटि भइसकेको चिज है।
अब हेर्नु न, दुःख लाग्छ। अब जस्तै 1927को रेलवे जुन चाहिँ त्यो बेला 39 थियो, अहिले आउँदाखेरि 6 किलोमिटर भन्दाखेरि विश्वको कुनै पनि मान्छेले यो विश्वास गर्दैन। अब अर्को पनि यो जनकपुर जयनगर त्यो बेला चाहिँ 28 किलोमिटर, 50 किलोमिटरको अहिले आएर 28 किलोमिटरमा झऱ्यो।
नेपालीले मात्रै विश्वास गर्दैन।
योभन्दा चाहिँ हास्यास्पद कुरा के हुन्छ?
अब यो बिस्तारै 28बाट अझै तल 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 झर्दै जान्छ, अनि त्यो रेलको पछाडिबाट चढ्ने अगाडि निकालिने त्यति मात्रै बाँकी छ, त्यो के गर्ने हो र अरू।
योभन्दा त झर्दै जान्छ। त्यही पनि यो अहिले चलेको चाहिँ होइन यस्तो स्लो छ कि अरे तपाईँ चाहिँ ट्रेनबाट झरेर चाहिँ यसो कतै चाहिँ बाथरुम जानुभयो भने तपाईँ फर्किँदाखेरि कुद्न हुँदैन अरे, कुद्यो भने ट्रेन पछि पछि छुट्छ अरे।
रेलभन्दा छिटो पुग्छ। ए प्रभु, साइकल चलाउनु पाइएन भन्छ।
तर अहिले चाहिँ अलिकति रमाइलो यसो राम्रो बनाउन खोजेको छ, मैले युट्युबमा हेरेको थिएँ होइन, स्टेसनहरू यसो राम्रो इम्प्रुभ गर्न थालेको छ। तर अलरेडी भनेको it's to late भन्छ नि, भइसक्यो क्या। किनकि हामी अहिलेसम्म यो रेलवे भनेको त एकदम इम्पोर्टेन्ट चिज हो नि, यसले कति हेल्प गर्छ हामीलाई यो।
तर ठिकै छ, म चाहिँ यसरी पनि सोध्दिनँ कि नेपालमा रेलवे नै पनि सोध्दिनँ, किनभने भएको बाटोलाई अलिकति राम्रो बनाउन पनि सकिरहेको छैन। किनभने नेपालमा अहिले एटलिस्ट तपाईँ हाइवेतिर हेर्नुभयो भने भएकै बाटो राम्रो बनाइदियो भने पनि मलाई जहाँसम्म लाग्छ, किनभने काठमाडौँमा चाहिँ राम्रो ट्राफिक म्यानेजमेन्टको त्यो समाधान गर्नुपर्ने मैले जरुरी देख्छु। त्यस पछाडि चाहिँ अब काठमाडौँसँगै अब पोखरा यताउता पनि बिस्तारै अब यो जनसङ्ख्या बढिरहेको छ, यसले गर्दा त्यता पनि जाम सुरु हुन थालिसकेको छ। बरु अहिले नै पोखरामा अहिले नै बरु ट्राम हुन्छ कि भित्र होइन, मेट्रो हुन्छ कि, किनभने काठमाडौँमा भइसकेको अब पुरै भत्काएर गर्नुभन्दा पोखराहरूमा बस्ती बसाल्न त्यो बस्ती बस्दाखेरि त्यो सजिलो छ नि त, अरू ठाउँमा सजिलो छ त्यो। तर मैले नेपालमा त अहिले रेलकै लागि भयङ्कर खर्चै गर्नुपर्ने पनि देखेको छैन क्या।
रेल चाहिँ एउटा चाहिँ रेल भनेको यस्तो चिज हो कि होइन, रेल भनेको सबै मलाई चाहिँ यो प्लेन या पानी जहाज भन्दा पनि रेल चाहिँ एकदम इम्पोर्टेन्ट लाग्छ। किनभने एकचोटि बनाएपछि त्यसलाई कन्टिन्युसली मेन्टेन गर्यो भने एकदम इफेक्टिभ होइन, इलेक्ट्रिसिटीबाट चल्ने।
हो,
हाम्रो देशमा अब यत्रो पावर छ भन्छन् होइन, यत्रो पोटेन्सियल छ भन्छन्, एकदम भन्छन्।
भन्न त जलस्रोतको दोस्रो धनी देशै भन्छन् होइन।
हाम्रो धेरै लामो पनि छैन, 3-4वटा रेलवे दिनमा चल्यो भने हाम्रो त 2-3, 3-4 घन्टामा वारपार गरिन्छ हामी।
हो, त्यो चाहिँ हो, अलिकति गाह्रो उकालो ओह्रालोले अप्ठ्यारो त होला हाम्रोमा,
हाम्रो रोडलाई त हामीले सकेसम्म छिटो छोडेर ट्रेनतिर जानुपर्ने हामी, किनकि ट्रेनमा सुरुमा सुरुङहरू खन्न पर्छ, तर अलरेडी भइसकेपछि यति सजिलो र छरितो हुन्छ।
तर त्यो एङ्गलमा सोच्ने हो भने तपाईँको रेलको त लिक अब स्टेसनहरू बनाउनु पर्छ अलिकति, अब बाटोभन्दा त्यो एउटा समस्या चाहिँ, किनभने रेलको लागि स्टेसनहरू बनाउनु पर्यो। त्यो बाहेक बाँकी त नत्र बाटो बनायो भने पिच भत्किन्छ, बर्खाले लान्छ, सब लान्छ भन्ने, रेलको त लिकै लैजान्छ भन्ने त हुँदैन होइन।
हुँदैन रेलको त, हुँदैन रेलको त अलरेडी जस्तो एकदम स्ट्रङ खालको त लिक हुन्छ होइन।
तर फेरि अर्को एङ्गलबाट सोद्धा के हुन्छ भन्दा मान्छेलाई निजी प्रयोगको लागि पनि फेरि सबैले चाहिँ नेपालमा सानो सानो रेल किनेर गाडी चलाएर त रेल चलाउनु मिल्दैन, त्यही भएर बाटो पनि त बनाइदिइराख्नुपर्छ नि त।
तर डुङ्गाजी तपाईँलाई थाहा छैन, रेलभित्र पनि गाडी राख्न मिल्छ नि त, जो जसलाई चलाउनु मन छ भित्र आफ्नो गाडी राख्ने होइन।
त्यसरी हो है, सम्बन्धित ठाउँमा गएर। तर त्यो एङ्गलबाट सोच्ने हो भने रेल हो, तर खै हाम्रो नेपालमा चाहिँ रेल पनि गाह्रै छ। किनभने त्यो एउटा कुनै पनि विकास गर्ने हुन्छ नि, त्यो शैलीबाट थाहा हुन्छ क्या।
शैली भन्ने हो नि त यो मैले अस्तिको राम कहानी भनिसकेँ नि हामीले, ट्रेनको कहानी।
त्यही त तपाईँको
अब गर्ने मान्छेको हुने बिरुवाको चिल्लो पात भने जस्तै अब गुड्ने रेलको यो पारा हुन्छ त।
हुँदैन हुँदैन। किनभने सबसे पहिला तपाईँको चाहिँ केही चिज बनाउँदा पनि अहिले एयरपोर्टहरू बनेको पनि वास्तवमा भन्ने हो भने जति नै खोके पनि हावा हावा किसिमको एयरपोर्ट बनिरहेको छ, अब बन्न लागेको छ, त्यो खुसी छ होइन।
खुसी छ।
तर पनि त्यो अब काठमाडौँकै एयरपोर्ट हेर्ने हो भने रातो पानी आउँछ क्या अझै पनि, त्यो मैलो हुन्छ नि त्यो।
पानी आउँछ त गर्व गर्नु डुङ्गजी।
ए अँ गर्व गरौँ, पानी आउँछ होइन। तर अब टोइलेट गयो भने अहिले पनि कपुर फिनाइल बनाउँछ होइन। अघि तपाईँले भन्नुभयो नि राणाहरू चाहिँ अब बेलायत गए अनि त्यहाँको चाहिँ तपाईँको बिजुली अथवा के के देखे अनि आएर नेपालमा गर्नुपर्छ भने हाम्रो त दैनिक जस्तो आजकल त होइन, दैनिक जस्तो अथवा महिनामा एक दुईचोटि हाम्रो नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू त विदेश गइरहेका हुन्छन्, त्यहाँको चाहिँ शौचालय प्रयोग गरेका हुन्छन् होला, सबै गरेका हुन्छन्।
बनायो।
एटलिस्ट अरे बाबा त्यो सिम्पल टोइलेट यस्ता कुरा थाहा हुन्छ कि हुने बेलाको चिटोपात भने जस्तै
हुन्छ, तर त्यो कुरा एउटा सिकेर आउँछन् कुरा थाहा छ।
त्यो के सिकेर आउँछन्।
तिनीहरूले भाषणमा भन्छ म यस्तो बनाउँछु भन्ने कुरा के बनाउने रहेछ त भन्ने कुरा चाहिँ त्यहाँबाट भन्छन् र भाषण भनेर चाहिँ चुनावको बेलामा चाहिँ हान्न चाहिँ भ्याउँछ, अरू पोजिटिभ कुरा केही पनि छैन।
ए आइडिया चाहिँ गफ हान्ने त्यति नै हो। दुःख लाग्दो कुरा त्यही पनि छ कि अब आज हामी चाहिँ यो रेलको टपिकलाई चाहिँ यहीँ ल्यागो पार्ने हो त।
ब्याङ्कमा पारिदिने हो सिधै हाम्रो आजको टपिक।
ड्याङ्गजीसित केही छ भने भन्नुहोस्।
अब मसित त के भन्ने दुःख मात्रै छ, एक लास्टमा दुई थोपा।
दुखाइ दुःखको रेल बनाऊ अनि त्यही रेलमा चाहिँ चढाउँ हामी हुन्छ,
त्यो दुःखको रेल हुने भने त हाम्रो नेपालको विश्वको सबसे लामो रेल हुन्थ्यो होला।
विश्व चकित हुन्छ त्यस पछाडि हाम्रो अगाडि यो श्रृङ्खलामा जस्तो। सो आज चाहिँ हामीले रिक्वेस्ट गरौँ है, अहिलेसम्म रिक्वेस्ट गरेँ हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्,
साथीहरू हाम्रो च्यानललाई ड्याङ्ग लाएर डुङ्ग लाएर भए पनि
सब्सक्राइब गरिदिनुहोस्। म चाहिँ डुङ्गा,
म चाहिँ ड्याङ्ग
ओके। सो ड्याङ्गा डुङ्गा हामी दुईजना छौँ। हामी यो नेपालको धेरै कुराहरू विषयमा होइन, यो सबै कुरामा हामी कुरा गर्छौँ र साथसाथमा चाहिँ डाटासहित रमाइलो पनि, रमाइलो यो हो।
डाटा सहित फ्याक्चुअल रमाइलो सबै लिएर आउँछ।
र तपाईँको चाहिँ केही कमेन्ट छ, प्रतिक्रियाहरू छ भने कमेन्टमा राख्नुहोस् होइन। कमेन्टमा अझै यसरी राख्नुहोस् कि त्यो सधैँ राख्ने भन्दा अलिकति रमाइलो पाराले राख्नुहोस् होइन।
रमाइलो
कुनै दिन तपाईँहरूको कमेन्ट मात्रै पढ्दा पनि त्यो सुन्ने मान्छेलाई चाहिँ क्रिएटिभ होस् होइन। हाम्रो चाहिँ उद्देश्य के भन्दा अबकोदेखि तपाईँको कमेन्ट कसैले पढ्यो भने त्यो कमेन्टबाट पनि शिक्षा मिलोस्।
तपाईँलाई आफू चाहिँ फनी लाग्छ भने कमेन्टमा देखाउनुहोस्, ड्याङ्ग लाएर डुङ्ग लाएर कमेन्टमा राखिदिनुहोस्।
हो,
हामी चाहिँ राम्रो छ भने एउटा एपिसोडमा हामी कमेन्ट्स मात्रै कुरा गर्छौँ।
कमेन्टमा त पढ्छौँ, त्यो पनि भयो। र अर्को कुरा चाहिँ तपाईँलाई कमेन्ट गर्न आउँछ भने कमेन्ट गर्नुहोस् होइन। त्यो अब किनभने त्यो कमेन्ट गर्ने भनेर जे पाए त्यही लेखेर त्यो जसले पनि सक्छ क्या, कुनै अचम्म कुरै भएन होइन।
कुरो भन।
अब गाली गर्नु भने नेताहरूलाई गाली गर्न जसले पनि सक्छ होइन, अनि मुख छाड्न जसले पनि सक्छ, जे मातृभाषै भन्छौँ हामीले त होइन, मातृभाषा नबोल्न सोल्टी भन्छौँ होइन, त्यो छोड्नु छ। त्यही भएर कमेन्ट यस्तो दामी छोड्नुहोस् कि होइन, तपाईँको कमेन्टमा चाहिँ 100वटा लाइक आओस् कि, बरु हाम्रो चाहिँ भिडियो चाहिँ 100 भ्यू नहोस् तर तपाईँको कमेन्टको लागि भनेर मान्छे हाम्रो च्यानलमा जाओस् होइन।
तपाईँकोलाई
सो त्यस्तो क्रिएटिभिटी देखाउनुहोस् अनि बल्ल खतरा तपाईँ, होइन भने चाहिँ कमेन्ट नगर्नुहोस्,
ल अर्को चाहिँ एपिसोडमा हामी के गर्छौँ साथी थाहा छ?
थाहा छैन।
मलाई थाहा छैन के छ यस्तो दुनियाँ यस्तै छ। अर्कोचोटि भेटौँला।
ल त ड्याङ्गाजी।